गोर्खा दुःख निवारक सम्मेलन GDNS ले शैक्षिक पुरस्कार वितरण समारोह 2026 भव्य रूपमा सम्पन्न गरेको छ। भारतको दोस्रो सर्वोच्च नागरिक सम्मान पद्मश्री प्रापक डाक्टर जी. एस. योञ्जन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी लगायत पुरस्कार प्रायोजक एलबी कोइरालाको आसन ग्रहणपछि दीप प्रज्वलन गर्दै कार्यक्रम उद्घाटन गरिएको थियो। सम्मेलनको तर्फबाट पद्मश्री डाक्टर जी. एस. योञ्जनलाई बधाई सहित सम्मान प्रदान गरियो। यसरी नै सालामेन्डर विषयकी शोधार्थी साथै व्हिटली एवार्डद्वारा सम्मानित डाक्टर बर्खा सुब्बा तथा साइकोलोजीमा PhD गरेकी अन्वेषणा गुरुङलाई पनि विशेष सम्मान जनाउँदै सम्वर्धना प्रदान गरियो।
यसरी नै यहाँलाई दोसल्ला प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यूलाई। यसरी नै यस सम्मान पत्र प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय अनि पूर्व अध्यक्ष महोदय दुवैजनालाई संयुक्त रूपमा। यसरी नै यहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिदिने अनुरोध गर्दछु। यसरी नै संयोजकको बाहुलीबाट अङ्गवस्त्र प्रदान गरिँदैछ। अध्यक्ष महोदयकै बाहुलीबाट श्री भरत प्रकाश राईज्यूलाई माल्यार्पण गरिँदैछ र डाक्टर बर्खा सुब्बालाई यो स्मृति सम्मान प्रदान गरिदिनका लागि म अध्यक्ष महोदय अनि संयोजक महोदय दुवैलाई संयुक्त रूपमा निवेदन गर्दछु। डाक्टर अन्वेषणा गुरुङ। यसरी नै श्री केशव गुरुङज्यू, जो डाक्टर अन्वेषणा गुरुङको पिता हुनुहुन्छ। यसरी नै श्रीमती छिमो गुरुङज्यू। म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय अनि उपसमिति अध्यक्ष श्री पेम्बा बोम्जनज्यूलाई संयुक्त रूपमा यस सम्मान प्रदान गरिदिनका लागि। यसरी नै म उपसमितिका अध्यक्ष श्री पेम्बा बोम्जनज्यूलाई डाक्टर अन्वेषणा गुरुङज्यूलाई नगद राशि 5000 रुपियाँ पनि प्रदान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै।
यस वर्षको शैक्षिक पुरस्कारहरूमा दोस्रो माला कोइराला स्मृति शैक्षिक पुरस्कार होली क्रस विद्यालयकी विद्यार्थी सेन्जा प्रधानलाई रुपियाँ 1 लाख सहित सम्वर्धना प्रदान गरियो। यसरी नै सिद्धिनारायण शैक्षिक पुरस्कार माध्यमिक सन्त तेरेजा विद्यालयकी विद्यार्थी एन्जेल गुप्तलाई रुपियाँ 10,000 सहित सम्वर्धना प्रदान गरियो। आरपी लामा शैक्षिक पुरस्कार हायर सेकेन्डरी घुम बाल उच्च माध्यमिक विद्यालयका विद्यार्थी मुस्तफा हुसेनलाई रुपियाँ 10,000 सहित सम्वर्धना प्रदान गरियो। यस वर्षको ISC परीक्षामा 99.05% अङ्क ल्याएर भारतमा नै तेस्रो स्थान हासिल गर्ने यानिक सुब्बालाई सम्मेलनले सम्मान जनायो।
अनि प्राप्त गर्न सफल बनेका विद्यार्थी हुनुहुन्छ, जसले मोठ 700मा 637 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ। उहाँ हुनुहुन्छ सन्त तेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्र सुश्री एन्जल गुप्त र म उहाँलाई यस मञ्चमा निवेदन गर्न चाहन्छु। यसरी नै र म अध्यक्ष महोदयलाई यस सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार सुश्री एन्जल गुप्तलाई प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। र यसरी नै प्रमुख अतिथि महोदयलाई विद्यार्थी एन्जल गुप्तलाई प्रमाणपत्र पनि प्रदान गरिदिनका लागि निवेदन गर्दछु। श्री शेखर प्रधानज्यूद्वारा प्रायोजित सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार स्वरूप नगद राशि रुपियाँ 10,000 पनि म यहाँहरूलाई प्रदान गरिदिन अनुरोध गर्दछु। यहाँ विद्यार्थी जसले मोठ 500मा 454 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ, उहाँ हुनुहुन्छ घुमबाल उच्च विद्यालयका विद्यार्थी श्री मुस्तफा हुसेन र म उहाँलाई सहर्ष साथ यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र यहाँलाई म माल्यार्पण गरिदिनका लागि अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र श्री मुस्तफा हुसेनलाई आरपी लामा शैक्षिक पुरस्कार प्रदान गर्नका लागि म अध्यक्ष लगायत आजका प्रमुख अतिथि महोदयलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु। र यसरी नै यहाँलाई प्रमाणपत्र पनि प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। अनि श्रीमती ललिता लामाद्वारा प्रायोजित आरपी लामा शैक्षिक पुरस्कार स्वरूप रुपियाँ 10,000 पनि म प्रदान गर्नका लागि अनुरोध गर्दछु। यहाँहरूलाई यस पुरस्कारका प्रायोजक आदरणीय श्री एलबी कोइराला महोदयलाई पनि म यहाँ मञ्चमा निवेदन गर्न चाहन्छु। यसरी नै कोइराला परिवारको पक्षमा सिलगढीबाट पाल्नुभएका श्री श्याम कोइरालाज्यूलाई पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यसरी नै आदरणीय जुनु घद्राज्यूलाई पनि म परिवारको पक्षमा यहाँ निमन्त्रण गर्दछु। गत वर्ष 2025देखि सुरु गरिएको यस पुरस्कार पश्चिम बङ्गाल उच्च परीक्षामा नेपाली भाषा प्रथम लिएर नेपाली भाषी विद्यार्थी जसले पश्चिम बङ्गालभरि नै सर्व उत्कृष्ट अङ्क प्राप्त गर्दछ, त्यस विद्यार्थीलाई माला कोइराला स्मृति शैक्षिक पुरस्कार अनि रुपियाँ 1 लाखको पुरस्कार आयोजन गरेको छ। र गत वर्ष यस पुरस्कार प्राप्त गर्ने 3 विद्यार्थीहरू हुनुहुन्थ्यो भने यस वर्ष माला कोइराला स्मृति शैक्षिक पुरस्कार प्राप्त गर्न सफल बनेका विद्यार्थी जसले मोठ 700मा 610 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ, उहाँ हुनुहुन्छ सोनदा होली क्रस कन्या उच्चतर विद्यालयका विद्यार्थी सुश्री सेन्जा प्रधान। र म उहाँलाई पनि मञ्चमा निवेदन गर्दछु। र सोनादा होली क्रस कन्या उच्च विद्यालयका प्रधान अध्यापिका सिस्टर महोदयलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु र उहाँको अभिभावक पनि हुनुहुन्छ भने म उहाँहरूलाई पनि यहाँ मञ्चमा गरिदिनका लागि म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र अब म विद्यार्थी सेन्जा प्रधानलाई माला कोईराला स्मृति शैक्षिक पुरस्कार 2026 प्रदान गर्नका लागि माननीय अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। यसरी नै प्रमाणपत्र प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु श्री श्याम कोईराला महोदयलाई। र यसरी नै माला कोईराला स्मृति शैक्षिक पुरस्कार स्वरूप 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्नका लागि म निवेदन गर्न चाहन्छु यस पुरस्कारका प्रायोजक माननीय श्री एलबी कोईरालाज्यू, जसले उदार चित्तले सबै पढोस् सबै बढोस्को उद्देश्यले यस पुरस्कार प्रायोजन गर्दै आउनुभएको छ र यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। गोदुनिस विशेष शैक्षिक पुरस्कार पनि प्रदान गर्दैछ र यस पुरस्कार प्राप्त गर्न सक्षम बनेका विद्यार्थी हुनुहुन्छ सन्त जोसेफ विद्यालय दार्जिलिङबाट, जसले भारतभरि नै 99.5% लिएर आइएससी परीक्षा 2026मा तेस्रो र्याङ्क प्राप्त गरेका छन् र हामी गौरवान्वित हुन्छौँ यस्ता विद्यार्थीहरूको परिश्रम देखेर। र उहाँ हुनुहुन्छ सन्त जोसेफ विद्यालयका विद्यार्थी श्री यामिक सुब्बा र उहाँलाई सहर्ष म यहाँ मञ्चमा निवेदन गर्दछु। र सन्त जोसेफ विद्यालयबाट यामिक सुब्बाको शिक्षकहरू हुनुहुन्छ भने यहाँहरूलाई पनि हामी मञ्चमा निवेदन गर्दछौँ। र अब म अध्यक्ष महोदयलाई श्री यामिक सुब्बालाई गोदुनिस विशेष शैक्षिक पुरस्कार प्रदान गर्नका लागि अनुरोध गर्दछु। यसरी नै मूल सचिव श्री भुवन गिरीज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनका लागि अनुरोध गर्दछु अनि नगद 5000 रुपियाँ राशि पनि प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यथास्थानमा।
नानी यामिक सुब्बा सेन्ट जोसेफ स्कुल, जसले चाहिँ 99.5% ल्याएर पास गर्नुभयो, उहाँलाई आजको हाम्रो मुख्य अतिथिले उहाँको यो कामसित उहाँ धेरै खुसी हुनुभयो र उहाँको पर्सनलबाट 5000 रुपियाँ उहाँलाई नगद पुरस्कार दिनुहुँदैछ। हाम्रो आजको मुख्य अतिथि पद्मश्री डाक्टर जी. एस. योञ्जन, उहाँको भवनबाट यान्निक सुब्बा।
विशेष जति पनि नानीहरू अहिले यहाँ पुरस्कृत भए है, र अरूहरूलाई पनि म अब समयान्तरमा केही न केही ठोस रूपमा म सघाउने छु है। र आजको निम्ति चाहिँ मैले यो यानिक सुब्बा नानीलाई चाहिँ के देखेँ भनेदेखि चाहिँ यो सेन्ट जोसेफ स्कुलबाट आइएससीमा 99.5% एक मार्क्स ल्याएर सम्पूर्ण माने यो इन्डियामा भनौँ न, अब यो प्रकारको सफलता प्राप्त गर्नु भनेको सानो कुरो चाहिँ यो होइन। म यति साह्रो खुसी भएँ आफै शिक्षक भएकोले, र एकपल्ट म पनि शिक्षार्थी थिएँ, पछि शिक्षक भएँ है। र यो यति साह्रो म खुसी भएँ सबै नानीहरूले यसरी यो सफलता प्राप्त गरेकोमा। र आज चाहिँ म यहाँ नानीलाई चाहिँ मेरो तर्फबाट 5000 रुपिस म यहाँ दिइरहेको छु। पछि यो मात्रै होइन, फ्युचरमा तिमीलाई जति सहायता चाहिन्छ, I am always ready for that.
र यहाँलाई बधाई शुभकामना स्वरूप पदार्पण गर्नका लागि म उपाध्यक्ष श्रीमती कमला लेप्चाज्यूलाई अनुरोध गर्दछु। र यहाँलाई धन्यवाद।
डाक्टर जी. एस. योञ्जन विज्ञान मञ्च स्थापना।
सम्मान पत्र पठन एनबी तामाङ, कमला लेप्चा, सविता सङ्कल्प, मेनुका प्रधानले गरेका थिए। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। अभिभावक, विद्यार्थी तथा समाजका विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थितिले समारोहलाई अझ भव्य बनाएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन विशाल रुम्बाले गरेका थिए। कार्यक्रमबारे विस्तृत जानकारी उपसमिति अध्यक्ष पेम्बा बम्जनले दिएका छन्।
गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी आयोजना गरिने यो शैक्षिक पुरस्कार 2026 को आज सम्पन्न भयो र आज यो पुरस्कारका मुख्य अतिथि हुनुहुन्थ्यो पद्मश्री डाक्टर जी. एस. योञ्जन र उहाँ आफैलाई पनि हामीले गोर्खा दुःख निवारक सम्मेलनले पद्मश्री प्राप्त गरे बापत, भारत सरकारबाट प्राप्त गरे बापत आज उहाँको सम्मान गरेका थियौँ। त्यसबाहेक शैक्षिक पुरस्कारहरू थियो। शैक्षिक पुरस्कारहरूमा माला कोईराला शैक्षिक पुरस्कार, जुन चाहिँ माला कोईराला शैक्षिक पुरस्कार थियो, जुन चाहिँ सेन्जा प्रधान, सोनादा होली क्रसको सेन्जा प्रधानले प्राप्त गर्यो। यसमा 1 लाख रुपियाँको नगद पुरस्कार थियो। त्यसै गरेर माध्यमिक विद्यार्थीहरूको निम्ति सिद्धिनारायण प्रधान यो शैक्षिक पुरस्कार थियो, जसमा 10,000 रुपियाँ थियो। यसमा एन्जेल सुब्बा, एमजेल गुप्त सेन्ट टेरेजा स्कुलले पायो र त्यसै गरेर आरपी लामा हायर सेकेन्डरी स्कुलको निम्ति आरपी लामा शैक्षिक पुरस्कार थियो। त्यो मुस्ताफा होसेन घुमका विद्यार्थी थिए र उहाँलाई 10,000 रुपियाँ नगद पुरस्कार प्राप्त दियो। त्यसबाहेक आज आइसिएससीमा भारतभरिमा दार्जिलिङको नाम, इन्डियाको नाम राख्ने, दार्जिलिङको नाम राख्ने, समस्त गोर्खाको नाम राख्ने 99.5% ल्याएर सारा भारतमा तेस्रो स्थान प्राप्त गर्ने यानिक सुब्बा, जो चाहिँ दार्जिलिङ यहाँ हुकर रोडको हुनुहुन्छ, उहाँलाई पनि आज सम्मान गरियो र उहाँलाई पनि नगद पुरस्कारहरू आज प्राप्त दियो। त्यसबाहेक बर्खा सुब्बा, जसले चाहिँ सलामन्डरमाथि शोध गरेर उहाँले ठुलो लेख सलामन्डरमाथि यो ठुलो कार्य गर्नुभएको छ। यो कार्यको श्रेय उहाँको यहाँ दार्जिलिङमा मात्र होइन, लन्डनसम्म पनि यसलाई उहाँको कार्यलाई सराहना गरेर लन्डनले पनि उहाँलाई ग्रिन अस्कार भनेर अवार्ड दिएका छन्, जसमा यसमा 50 पाउन्ड डलर, 50 पाउन्ड नगद पुरस्कार त्यसमा रहेको छ। यसरी बर्खा सुब्बालाई पनि आज हामीले यहाँ गोदुनिसद्वारा सम्मान गरियो। त्यसै गरेर अन्वेषा गुरुङ, जसले चाहिँ पिएचडी हालैमा साइकोलोजीमा पिएचडी गरेका थिए, उहाँलाई पनि हामीले आज यहाँ सम्मान गऱ्यौँ र उहाँ पनि दार्जिलिङकै विद्यार्थी हुनुहुन्थ्यो। र यसरी आज हामीले सबै विद्यार्थीहरूलाई जसले पनि आफ्नो शैक्षिक क्षेत्रमा उन्नति गरे, उहाँहरूलाई हामीले गोदुनिसले सधैँ झैँ यस वर्ष पनि हामीले उहाँलाई पुरस्कार प्रदान गरेर, सम्मान प्रदान गरेर फेरि उहाँलाई आउँदो वर्ष आफ्नो जीवनमा अझै अझै उन्नति गर्ने र अझै अरू विद्यार्थीहरूले पनि यसलाई पछ्याएर, यसलाई प्रेरणा पाएर अगाडि बढ्ने प्रेरणा दिएर आजको यो हाम्रो पारितोषिक वितरण कार्यक्रम समाप्त गरियो।